बादी बस्तीमा पुगेँ, कहिले बादीको पीडा देखाएँ, कहिले चेपाङहरू भन्छन् हामीलाई मासु चाहियो, हामीलाई चामल चाहियो, त्यो मात्र होइन भुटन पनि चाहिन्छ हामीलाई भन्छन् राउटेहरू। अब
चाहियो चामल चाहियो
चामल चाहियो, म दिन्छु चामल। कति चामल चाहियो, कति बोरा चाहियो चामल?
खानाको लागि कति बोरा चाहियो? पटकै घरको दुधुन बोरा चाहियो त 80 बोरा चामल चाहियो।
80 बोरा चामल चाहियो, त्यो चामल म पठाउँछु। ल,
ल 80 बोरा चामलको फेरि तरकारी पनि चाहियो त।
तरकारी के के चाहिन्छ?
चाहियो मासु, खसी खसी।
मासु, के को मासु? खसी। आज हामी एउटा विषयमा बहस गर्दैछौँ। यो देशको एकजना शीर्ष नेता, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो भ्रष्टाचारको। त्यसपछि हिजो अदालतले 35 लाख धरौटीमा रिहा गर्यो। यो प्रसङ्गले नेपालको राजनीति अहिले तातेको छ। इस्यु मुद्दा यसबारेमा कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी यसका उपाध्यक्ष जगन्नाथ खतिवडा हाम्रो बिचमा आइसक्नु भएको छ। हामी उहाँसँग पार्टीको भविष्य, माधव कुमार नेपालका आगामी कदम र अख्तियारपछि अदालतसम्म आइपुग्दाखेरिको उहाँले भोगेको पीडा राष्ट्रिय राजनीतिमा आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। तर मैले 3 महिना एउटा अभियान सुरु गरेको थिएँ, प्रश्न जनताको कार्यक्रम। म इलामदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म, डडेलधुरासम्म, अछामसम्म पुग्दाखेरि त्यहाँ जनताहरूका धेरै पीडा छन्। मैले सडक देखाएँ, दाउन्नेमा धेरै पटक पुगेँ, दाउन्नेको सडक किन पिच भएन भनेर कराएँ, मन्त्रीलाई सोधेँ, प्रधानमन्त्रीलाई सोधेँ, नेतालाई सोधेँ, ती बसेर लाइभ गरेँ, हिलाम्मे भएँ, धुलाम्मे भएँ, सडक देखाउन छोडिनँ। बल्ल बल्ल सडक पिच हुन थालेको छ जगन्नाथ सर, बल्ल बल्ल पोखराको सडक, मुगलिन पोखरा सडकको बारेमा सबभन्दा पहिला रिपोर्टिङ गर्ने मान्छे म फिल्डमा गएर, पानी परेको थियो 2 वर्ष अघिदेखि अहिलेसम्म बल्ल बल्ल सडक पिच हुन थालेको छ। त्यसपछि नागढुङ्गाबाट मुग्लिनसम्म पुगी सडकै सडक, ती सडकको बारेमा बल्ल बल्ल बिस्तारै पिच हुन थालेको छ। अनि बिपी राजमार्ग पुगेँ, सडक देखाएँ, यो सडक किन पिच भएन भने खलासीसँग इन्टरभ्यू लिएँ, ड्राइभरसँग लिएँ, जनतासँग लिएँ, सडकमा रोएका मान्छेहरू यात्रुहरूसँग लिएँ। एउटा सडकको मैले रिपोर्टिङ गरेँ देशको, मेची महाकाली हिमाल पहाड तराई मधेससम्मको सडकको मैले रिपोर्टिङ गरेँ, सडक रिपोर्ट। त्यसपछि म प्रश्न जनताको कार्यक्रम लिएर गाउँपालिकाको, नगरपालिकाको, महानगरपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत र जनता राखेर बहस सुरु गरेँ। कति काम गर्यो त स्थानीय सरकार, स्थानीय सरकार कति चुक्यो? प्रदेश सरकारसँग मैले कुरा गरेँ, प्रदेशका मुख्यमन्त्रीहरूसँग, मन्त्रीहरूसँग कति काम भयो, कति काम भएन, कति काम गर्न बाँकी छ, स्थानीय सरकार प्रदेश सरकारको भूमिका कति कमजोर छ, कति भ्रष्टाचार भइरहेछ, कति गाली लाग्दो अवस्था छ देशमा, भ्रष्टाचार डरलाग्दो छ, भयावह छ। तिनै तहको सरकारमा, एउटा मात्र होइन, तिनै तहको सरकारमा भ्रष्टाचार काली लाग्दैछ। स्थानीय सरकारले केही काम राम्रो पनि गरेको छ, फेरि अरूले भन्दा केही काम गर्न खोजेको छ। कृषिमा किसानहरू उत्साहित छन्, बाटोमा सडकमा पिचको कुरा उनीहरूको अधिकार त छैन, पैसा केन्द्रले प्रदेशले दियो भने मात्रै पिच गर्ने हो। शिक्षामा, स्वास्थ्यमा, सिँचाइमा, मलमा, किसानहरूको बिउ बिजनमा के काम भएको छ? जनताहरू धेरै टाठो भइसक्यो, बाठो भइसक्यो, जनता एकदम अध्ययनशील छन्। तपाईँहरूको यो सोसल मिडिया हेरेर त जनता यति मिडिया प्रतिनिधिहरूको क्रेज पनि छ, सोसल मिडिया प्रतिनिधिहरूको आश्वस्त र विश्वस्त र विश्वास पनि जागेको छ। म सामाजिक सञ्जाललाई अथवा खास गरी तपाईँहरू साथीहरूलाई जसले आज सूचना दिइरहनु भएको छ तपाईँलाई पनि स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने गाउँघरमा तपाईँहरूको प्रभाव ठुलो परेको छ। तपाईँहरूको एउटा क्लिपले राष्ट्रव्यापी रूपमा तरङ्ग ल्याउँछ। तपाईँहरूले मिहिनेत गर्नुभयो, काम गर्नुभयो। अहिले मैले यहाँ बोलिरहेको छु, त्यो क्लिप पुगिसकेको छ डडेलधुरा, झापा, सप्तरी, कर्णालीको त्यो हुम्ला, जुम्ला, जाजरकोट पुगिसक्यो क्लिप देशभरि।
ताप्लेजुङका जनताले अहिले मलाई हेरिरहेछन्, अनि जनकपुरको धनुषाको जनताले हेरिरहेछन्, धादिङको जनताले हेरिरहेछन्, कास्कीको जनताले हेरिरहेछन्, अनि कर्णालीको त्यो निकट, एकदम विकट जनता, निकट भनेको सूचनासँग निकट राख्नेहरूसँग। त्यसैले म लामो कुरा गर्न चाहन्न आज साथीहरू। म राउटे बस्तीमा पुगेँ, चेपाङ बस्तीमा पुगेँ, बादी बस्तीमा पुगेँ। कहिले बादीको पीडा देखाएँ, कहिले चेपाङहरू भन्छन् हामीलाई मासु चाहियो, हामीलाई चामल चाहियो, त्यो मात्र होइन भुटन पनि चाहिन्छ हामीलाई भन्छन् राउटेहरू। अब तेल चाहियो, मसला चाहियो। मैले लुगा नलगाउने भने लुगा पनि लाउनु पर्छ, म त राउटेको राजा हुँ भन्छ, मलाई राम्रो कपडा चाहियो। राउटेहरूको एउटा राम्रो विकसित भएको छ है रूप। पहिला मान्छेहरू भेट्न चाहन्थेन उनीहरू, मान्छे देख्यो भने भाग्थे। अहिले मान्छेहरूसँग अन्तर्क्रिया गर्न थाले, भेट्न थाले, कुरा गर्न थाले राउटेहरू। मलाई मिठो खान पर्छ, राम्रो लगाउनु पर्छ। अब राउटेको राजाले त्यहाँ के भने मुखियाले, मलाई अब राम्रो कपडा चाहिन्छ, म त मुखिया हुँ, सबैभन्दा ठुलो मान्छे म हुँ, मेरो मिचु भनेर मलाई भन्यो राउटेहरू। र जनचेतना आइरहेको छ सोसाइटीमा। मैले कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई भने, सरकारलाई भने, उनीहरूले भने 4 महिनाको हामीले चाहिँ भत्ता पाएका छैनौँ भने राउटेहरूले 4 महिनाको भत्ता पाएको छैन, सरकारले हामीलाई केही गरेन, हामी खोलाको किनारमा बसिरहेछौँ, पाल छैन, तिरपाल छैन, पानी परिरहेछ है, 4-5 जना मान्छे त्यहाँ सुतिरहेछन्। अब हामीले उनीहरूलाई बस्तीमा ल्याउनु पर्यो। हाम्रो निकटता मानव जाति हो नि त राउटे पनि। अब उनीहरू जङ्गलमा बस्छन्, उनीहरूको चाल चलन शैली प्रस्तुति परिवर्तन भएको छ। अब पहिलाको जस्तो राउटे छैन, धेरै बाठो भइसक्यो राउटे। अब उनीहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, उनीहरूको छोराछोरीलाई पढाउनुपर्छ। बरु त्यो बस्तीमा एउटा स्कुलै खोल्ने, 3-4 जना मास्टर राख्ने र उनीहरूलाई हामीले समाजसँग जोड्ने मेरो एउटा सपना हो। त्यसैले म राउटी बस्तीमा पुगेको छु। मैले घोषणा पनि गरेको छु, उनीहरूलाई लुगा लिएर जाने, उनीहरूलाई चामल लिएर जाने, उनीहरूलाई खसी लिएर जाने, म जान्छु छिटै। र उनीहरूलाई अब पढ्नको लागि उत्प्रेरण गर्ने, पढ्नुपर्छ। राउटेका छोराछोरीहरूलाई पढाउनको लागि मैले पहल गर्छु। अब शिक्षा दीक्षा दिने, सोसाइटीमा उनीहरूलाई राम्रो लुगा लगाउन सिकाउने, त्यो एउटा अभियान हो मेरो साथीहरू। म लामो भाषण गर्न चाहन्न। देशमा अहिले राजनीतिक गतिविधि कसरी अगाडि बढेको छ त्यो सबै जगन्नाथ खतिवड़ाले भन्नुहुनेछ। काङ्ग्रेस एमाले गठबन्धन छ, राष्ट्रिय सभामा सरकार अल्पमतमा परिसक्यो, जसमा नेपालले समर्थन फिर्ता लिइसकेको अवस्था छ। अब नेपाल कम्युनिस्ट पार्टी यसले के गर्छ त्यो हेर्न बाँकी छ। माधव कुमार नेपाललाई मैले राम्रोसँग चिनेको नेता हो, बुझेको नेता हो। उहाँसँग मेरो 46 सालको जनआन्दोलनपछि नै मैले उहाँसँग निकट भएर मैले पत्रकारिता गरेको मान्छे हुँ। उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि, प्रधानमन्त्री नहुँदाखेरि पनि उहाँको जीवनशैली, उहाँको सोच, उहाँको चिन्तन सबै मलाई थाहा छ माधव कुमार नेपालको। किन भन्दाखेरि राजाको शासनमा मध्यरातमा माधव कुमार नेपालसँग हामी अन्तर्क्रिया गर्थ्यौँ घरमा 2 बजे। म भारतबाट आउँदा 2 बजे मैले त्यहाँ अन्तर्क्रिया गरेको छु। माधव कुमार नेपाल र मेरो प्रसङ्ग गजबको छ। राति एउटा बैठक थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, वामदेव गौतम प्रधानमन्त्री, गृहमन्त्री। 2054 सालमा सरकार ढाल्ने चलखेल हुँदै थियो। राति 11 बजे माधव कुमार नेपालको घरमा बैठक सुरु भयो। उहाँ पार्टीको महासचिव हुनुहुन्थ्यो, सबै नेता आए। राति बैठक सुरु भयो, 2:30 बजे बैठक सकियो। भदौको महिना छ, पानी परेको छ अविरल। म लुकेर बसिरहेको छु, नेताहरू ओर्लिनु भयो 2 बजे, सबलाई सोध्ने के भएको छ बैठक, कोही बोल्नुहुन्न, गाडी चढ्दै जानुहुन्छ। अनि माधव कुमार नेपालले चाहिँ अब त सबै नेता निस्किसकेपछि अब ढोका बन्द गर्नु पर्यो भनेर यसो हेर्नुभयो, मलाई अगाडि टाढा देख्नु को भनेर सोध्नुभयो। हजुर म ऋषि धमला। राति 2 बजे ऋषि धमला, भदौ महिनामा झरीमा रिपोर्टिङमा म घटना विचार पत्रिका काम गर्थेँ। अनि मलाई उहाँले भित्र बोलाउनु भयो, चिया पकाएर खुवाउनु भयो, अन्तर्वार्ता दिएर पठाउनु भयो। त्यस्तो सम्बन्ध हो माधव कुमार नेपाल र मेरो, गजबको सम्बन्ध छ मेरो उहाँसँग।
राजाको शासनकालमा त उहाँले लोकतन्त्रको लागि, गणतन्त्रको लागि खेलेको भूमिकामा कहिले बिर्सन्न माधव कुमार नेपालले। त्यसैले उहाँ राम्रो नेता हो मैले चिनेको। तर यसबारेमा सबै कुरा जगन्नाथजीले भन्नुहुनेछ। म अब समग्र अहिले देशको बारेमा, माधव कुमार नेपालको बारेमा, नेपाल कम्युनिस्ट पार्टी यसको बारेमा महत्त्वपूर्ण कुरा राखिदिन आग्रह गर्न चाहन्छु।